안녕하세요 साथीहरू, आजको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। कोरीयन भाषा परीक्षा पास गर्नको लागि चाहिँ हामीलाई आवश्यक पर्ने द र मबाट आउने क्रिया लिएर आएको छु। सम्पूर्ण क्रियाहरू जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ, यदि हजुर कोरीयन भाषा पढ्दै हुनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नु र च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। साथीहरू, आजको भिडियो सुरु गरौँ।
थारुदा फरक हुनु, थोरा खाँदा फर्केर जानु, थानिदा आवाज गर्नु, थोरा उता फर्केर आउनु, थान्ने उता गएर आउनु, थान्ने उता गएर आउनु, थोलिदा घुमाउनु, थोलिदा घुमाउनु, थारिदा प्रेस गर्नु, थारिदा प्रेस गर्नु, थाजिदा थिच्नु, थाजिदा थिच्नु दबाउनु, थाछिदा चोट लाग्नु, थुल्दा उचाल्नु, रकम लाग्नु, पैसा लाग्नु नि हुन्छ, थाङ्गिदा भाग्यमानी हुनु, थाङ्गिदा भाग्यमानी हुनु, थुरा खाँदा भित्र जानु, थाक्दा पुछ्नु, थाक्दा पुछ्नु, थुराउँदा भित्र आउनु, थाम्दा राख्नु, थाल्दा गुलियो हुनु, सेट गर्नु, झुन्ड्याउनु। तिनवटा मिनिङ लाग्छ। थाल्दा को तिनवटा मिनिङ लाग्छ, याद गर्नुहोला। गुलियो हुनु, सेट गर्नु, झुन्ड्याउनु। थात्ता बन्द गर्नु, थात्ता बन्द गर्नु, थुसिदा खानु, थुसिदा खानु, थप्ता भाँदा उकुस मुकुस हुनु, थोरिदा दिनु, थोरिदा दिनु, थाङ्गिदा तान्नु, थाङ्गिदा तान्नु, थोइदा हुनु, थान्जङ हादा व्यवस्थित हुनु, थान्जङ हादा व्यवस्थित हुनु, थुकप्ता बाक्लो हुनु, थुकप्ता बाक्लो हुनु, थरप्ता फोहोर हुनु, थरप्ता फोहोर हुनु, थुत्ता सुन्नु, थुत्ता सुन्नु, थल्दा घटाउनु कम गर्नु, थल्दा घटाउनु कम गर्नु, थुङसान हादा, थुङसान हिदा छ साथीहरू, यहाँ थुङसन हादा बनाउनु होला। थुङसन हादा हो ट्रेकिङ गर्नु, यहाँ थुङसन हिदा भएको छ, थुङसन हादा बनाउनु होला हजुरहरूले, थुङसन हादा भनेर पढ्नु होला। थन्जिदा फ्याँक्नु, थेदुङ हादा समान गर्नु, बराबर गर्नु, थेदुङ हादा बराबरी गर्नु, समान गर्नु भनेको हो। थप्ता गर्मी हुनु, थेपी हादा सुरक्षित हुनु, थेपी हादा सुरक्षित हुनु, थप्ता गर्मी हुनु, थप्ता गर्मी हुनु, थेगी हादा पर्खनु, थेगी हादा पर्खनु, खिदा दिँदा नै भनिन्छ साथीहरू। थेदान हादा आश्चर्य हुनु, थेदा जल्नु, थेदा जल्नु पोल्नु, थारुदा सामना गर्नु, थारुदा सामना गर्नु, थेदा छुनु, थेदा छुनु, थेरिदा ल्याउनु, सजीव वस्तु ल्याउनु, मान्छे जनावरहरू ल्याउनलाई चाहिँ थेरिदा लाग्छ साथीहरू, हजुरहरूले यो याद गर्नुहोला। खाद्य ओदा भन्यो भने चाहिँ सामानहरूलाई लाग्छ भने साथीहरू, थेरिदा भन्यो भने चाहिँ सजीव वस्तुहरूलाई लाग्छ, यो याद गर्नुहोला, अलिकति फरक छ। थेरे खाँदा लिएर जानु, थेरे ओदा लिएर आउनु, थाहादा सबै गर्नु, थोजन हादा साहस गर्नु, थान्दन हादा कडा हुनु, थान्दन हादा कडा हुनु, थोमाङ खाँदा भाग्नु, थानसुन हादा सरल हुनु, थानसुन हादा सरल हुनु, थोसा खाँदा पुग्नु, थोसा खाँदा पुग्नु, थाङ्गेन हादा गजब हुनु, थाङ हादा सामना गर्नु, भोग्नु, तल्दा काम्नु, हल्ला हुनु, थाङहादा थाङहादा धार हुनु, तुदा उदाउनु, थेबी हादा तयारी गर्नु, तुगप्ता तातो हुनु, थक्तामोल हादा आशीर्वाद लिनु, तुइदा दौडनु, तुइदा दौडाउनु, थोसे खाँदा रङ लगाउनु, थोसे खाँदा रङ लगाउनु, थोमी थोइदा, थोमी थोइदा भनेको सहयोगी हुनु, तुल्था फाल पार्नु, तुल्था फाल पार्नु। हजुरले फाँसीको नियम चाहिँ याद गर्नु होला साथीहरू। यस्तै वर्डमा चाहिँ हजुरहरूलाई समस्या हुनसक्छ उच्चारणमा चाहिँ। थोजाङ हादा प्राइमरी लगाउनु, थोजाङ हादा प्राइमरी लगाउनु, तातुत हादा न्यानो हुनु, तातुत हादा न्यानो हुनु, थोक थुक हादा विशेष हुनु, थोक थुक हादा विशेष हुनु, थोल्ले छुँदा सापट्टि पैसा फिर्ता दिनु, सापट्टि फिर्ता दिनु भन्नु खोजेको। थुदुरिँदा ठोक्नु, थुदुरिँदा ठोक्नु, थुङ्नुक हादा दर्ता गर्नु, थुङ्नुक हुन्छ साथीहरू उच्चारणमा चाहिँ, थुङ्नुक हादा दर्ता गर्नु, थुङजाङ हादा उत्पन्न हुनु, थुङजाङ हादा उत्पन्न हुनु, देखा पर्नु, थाप हादा।
जवाफ दिनु। तामुल हुल्लिँदा पसिना बग्नु, तामुल हुल्लिँदा पसिना बग्नु। थाप्पेन हादा जवाफ दिनु। थेदाप हादा जवाफ दिनु। तोकाक्था उस्तै हुनु, तोकाक्था, तोकाक्था भनेको त उस्तै हुनु, खात्था तोकाक्था उस्तै हुनु। थेवा हादा वार्ता गर्नु, संवाद गर्नु भनेको। तरजिदा खस्नु, सामान मान्छे तरजिदा दुइटै लाग्छ। तादा टिप्नु, फल टिप्नु, प्राप्त गर्नु नै हुन्छ, दुईवटा अर्थ दिन्छ। तादा टिप्नु पनि हुन्छ, कुनै पनि हजुरले माथि बोटमा छ हजुरले स्याउ टिप्नु, त्यसमा पनि तादा लाग्छ। र कुनै पनि हजुरहरूले मान्नु हजुरले सर्टिफिकेट प्राप्त गर्नु त्यसमा पनि तादा लाग्छ। तारा हादा पछ्याउनु, तारा हादा पछ्याउनु। ताकताक हादा कडा हुनु, ताकताक हादा कडा हुनु। तारुदा खन्याउनु, पछ्याउनु, दुईवटा अर्थ लाग्छ साथीहरू। तारुदा भनेको खन्याउनु हुन्छ र एउटा पछ्याउनु हुन्छ। तारा हादा भने फलो गर्नु भन्ने हुन्छ नि, पछि पछि भन्ने हो। तारुदा पछ्याउनु र खन्याउनु। तोकतोक हादा चलाक हुनु, तोकतोक हादा चलाक हुनु। तुङतुङ हादा मोटो हुनु, तुङतुङ हादा मोटो हुनु, तुङतुङ हादा मोटो हुनु। तनदा प्रस्थान गर्नु, तनदा प्रस्थान गर्नु। तदुल्दा हल्ला गर्नु, तदुल्दा हल्ला गर्नु। तेरिदा पिट्नु, तेरिदा पिट्नु। दबाट आउने भर्बहरू यति नै साथीहरू। यदि अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सबैजना च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब हामी पढ्दैछौँ मबाट, सुरु गर्नु है त। मबाट पनि मासिदा पिउनु, मासिदा पिउनु। मम्छुदा रोक्नु, मम्छुदा रोक्नु। माछिदा सकाउनु, माछिदा सकाउनु। मसित्ता, मसित्ता राम्रो हुनु, मसित्ता राम्रो हुनु। माउल मक्ता मन पर्नु। मसप्ता राम्रो नहुनु, माउमे थुल्दा मन पर्नु। मोरुदा थाहा नहुनु, मोरुदा थाहा नहुनु। माजुङ खाँदा लिन जानु, माजुङ खाँदा लिन जानु। मौदा जम्मा गर्नु, मौदा जम्मा गर्नु। केही चिज जम्मा गर्नलाई चाहिँ मौदा हुन्छ साथीहरू। र मैदा भन्यो भने चाहिँ मान्छेहरू जम्मा हुनलाई चाहिँ मैदा भनिन्छ। यो दुईटामा फरक छ, छुट्याउनु होला, अहिले नै याद गर्नु होला छुट्याएर। मान्नदा भेट्नु, मान्नदा भेट्नु। मान्दुल्दा बनाउनु, मान्दुल्दा बनाउनु। मुङ्छिदा र मैदा भनेको चाहिँ जम्मा हुनु हो। यो चाहिँ हामी जम्मा हुने भनेर लेखेको छ यहाँनिर चाहिँ मान्छे जम्मा हुने भनेको हो। मन्जिदा छुनु, मन्जिदा छुनु। मोसिदा सेवा गर्नु, मोसिदा सेवा गर्नु। मान्था धेरै हुनु। मोग्यो खाँदा नुहाउनु, मोग्यो खाँदा नुहाउनु। माल्दा थुम खाँदा भनाभन हुनु, भनाभन गर्नु भनेको साथीहरू एक अर्का बिच के त भनाभन गर्नु, तत्त मम गर्छ नि हो। अझ अब केही जवाब छ उसलाई फर्काइदियो, त्यो भनाभन गर्नु भनेको। माल्लिँदा सुकाउनु, माल्लिँदा सुकाउनु। मुक्ता बाँध्नु, मुक्ता बाँध्नु। मारादा कुरा गर्नु, मारादा कुरा गर्नु। मुक्ता बास बस्नु, मुक्ता बास बस्नु। माल्सुम हादा कुरा गर्नु, माल्सुम हादा कुरा गर्नु। मोथादा गर्न नसक्नु। माक्ता रोक्नु, रोकथाम गर्नु, माक्ता रोक्नु, रोकथाम गर्नु। मुगप्ता गरुङ्गो हुनु, माक्ता सफा हुनु। मौसम। मुसप्ता डराउनु, मुसप्ता डराउनु। मासित्ता मिठो हुनु, मासित्ता मिठो हुनु। मुसिहादा वास्ता नगर्नु, मुसिहादा वास्ता नगर्नु। मासप्ता मिठो नहुनु, मासप्ता मिठो नहुनु। मात्ता मिल्नु, सही हुनु। मुक्काले हान्नु, केही वस्तुले लाग्नु पनि हुन्छ, याद गर्नुहोला। मात्ता भनेको फाचिममा जवाला छ भने मिल्नु, सही हुनु एउटै हो। मुक्काले हान्नु हुन्छ भनेको पञ्च हान्नु र केही वस्तुले लाग्नु पनि हुन्छ। मात्ता माथिबाट खसेर लाग्यो भने त्यसलाई मात्ता प्रयोग गर्न सकिन्छ साथीहरू, याद गर्नुहोला। मेदा बाँध्नु, मेदा बाँध्नु। मेदा भिड्नु, याद गर्नुहोला। यो मेदा याचवाला मे छ भने बाँध्नु, टाई बाँध्नु लाग्छ भने यो अर्कोवाला ए होला, अर्कोवाला ए यहाँ देख्न सक्नुहुन्छ। यो वाला छ भने चाहिँ भिड्नु, झोला भिड्नु भन्ने हुन्छ। मुनजिदा ढल्नु, बिल्डिङहरू ढल्नु। मेप्ता पिरो हुनु, मेप्ता पिरो हुनु। मुनिहादा सोधपुछ गर्नु। मिप्ता घृणा गर्नु, मिप्ता घृणा गर्नु। मित्ता सोध्नु, सरी मुत्ता सोध्नु, मुत्ता सोध्नु। मक्ता खानु, मक्ता खानु। मुल्ला टोक्नु, मुल्ला टोक्नु। मुराफोदा सोधी हेर्नु, मुराफोदा सोधी हेर्नु। मल्दा टाढा हुनु, मल्दा टाढा हुनु।
मेकुरप्ता चिल्लो हुनु, मिकुरप्ता चिप्लो हुनु।
यी दुईवटा मिनिङ चाहिँ उस्तै छन्, तर एउटा चिप्लो हुनु र एउटा चिल्लो हुन्छ। हजुरहरूले ध्यान दिएर पढ्नुहोला, याद गर्नुहोला। मेकुरप्ता र मिकुरप्तामा के फरक छ दुईटामा चाहिँ है त। मे र मीमा के फरक छ त? हजुरहरूले चाहिँ राम्रोसँगले ध्यान दिनुहोला। मे र मीमा चाहिँ एउटै छ, अलिकति अर्थ फरक छ। मियान हादा माफ गर्नु, मियान हादा माफ गर्नु, मित्ता विश्वास गर्नु, मित्ता विश्वास गर्नु, मिल्दा धकेल्नु, मिल्दा धकेल्नु, ठेल्नु भन्छ नि। मारेन हादा तयारी गर्नु, मारेन हादा तयारी गर्नु, मारुदा सुखाउनु, मारुदा सुखाउनु, माछुदा मिल्नु, माछुदा मिल्नु, मेन्जफादा अन्तर्वार्ता दिनु, मेन्जफादा अन्तर्वार्ता दिनु, माखिदा जाम हुनु, माक्ताबाट माखिदा है त जाम हुनु, मान्गिगा थोइदा अवधि सकिनु, मान्गिगा थोइदा समय सकिनु, अवधि सकिनु, मोजिफादा है, मोजिफादा भनेको चाहिँ वर्दी खोल्नु, मामुरी हादा अन्त्य गर्नु, मामुरी हादा अन्त्य गर्नु, मान्ल्यो हादा है, मान्ल्यो हादा भनेको चाहिँ माल्यो हादा हुन्छ साथीहरू है, मान्ल्यो हादा नपढ्नु होला, माल्यो हादा हुन्छ यसको चाहिँ उच्चारणमा चाहिँ साथीहरू। हजुरहरूले फेरि फाचिम नियम यदि याद गर्नुभएको छैन, म बारम्बार भन्छु, फाचिमको नियम यदि याद छैन भने हजुरहरूले मान्ल्यो हादा पढ्नु होला हजुरहरू, तर यसको उच्चारण चाहिँ माल्यो हादा, माल्यो दोइदा हुन्छ यहाँ चाहिँ है त, माल्यो हादा हुन्छ, माल्यो दोइदा हुन्छ उच्चारण। के हो त माल्यो दोइदा भनेको चाहिँ समय सकिनु, मेदालिदा झुन्डिएको हुनु, मेन्दो हादा दारी फाल्नु, मेन्जे हादा छुट हुनु, पास हुनु। कुनै पनि तपाईँ बोर्डिङ पास जस्तै विदेश जाने बेलामा त्यहाँ एयरपोर्टमा छुट दिन्छ हो, त्यस्तो छुट दिनु भनेको हो। मेङरिङ हादा है, मेङनिङ हादा है आदेश दिनु, मेङरिङ हादा आदेश दिनु। मिल्फे दोइदा बन्द हुनु, मिल्फे दोइदा बन्द हुनु। म्योसा हादा, म्योसा हादा भनेको चाहिँ वर्णन गर्नु। ससुल हादा, सलमेङ हादा, यो तिनटै फिसुल माल हुनु साथीहरू, याद गर्नु होला। मुदान खेलकुन हादा नसोधी गयल हुनु, मुदान खेलकुन हादा। मुदान वेछुल हादा नसोधी बाहिर जानु, मुदान वेछुल हादा नसोधी बाहिर जानु। मुछिदा मोल्नु, मुछ्नु भनेको हो। मुक्नेम हादा, मुक्नेमुल हादा मौन धारणा गर्नु, मुक्नेमुल हादा भनेको साथीहरू मुक्नेमुल हादा है, मुक्नेमुल हादा भनेको चाहिँ मौन धारणा गर्नु। कुनै पनि केही यदि दुर्घटना भयो भने त्यहाँनिर के हो त श्रद्धाञ्जली दिने बेलामा चाहिँ त्यो हजुरहरूले यदि एकछिन के हो त मौन धारणा गर्ने भनेर केही समय बस्नुहुन्छ नि, आँखा चिम्मा गएर शिर झुकाएर हो त्यस्तोलाई भनेको। मुङछिदा है, मुङछिदा भनेको भेला हुनु, मुङछिदा भेला हुनु। मोगी मारुदा घाँटी सुक्नु, मोगी मारुदा घाँटी सुक्नु। साथीहरू केही पनि उच्चारणमा चाहिँ अलिकति मिस्टेक छ भने चाहिँ त्यसमा म क्षमा प्रार्थी छु। मैले भेटेँ भने त सच्याउनु छु अर्को भिडियोमा यस भनिदिन्छु र यसमा पनि हजुर यही भिडियो नि कमेन्टमा मैले लेखिदिनेछु, तल डिस्क्रिप्सनमा सच्याउनु छु।
आजको लागि यति नै साथीहरू। अब योभन्दा पछाडि आउने भबाट चाहिँ म हजुरलाई भोलि भिडियो बनाएर ल्याउने छु। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज सबैजना च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला र साथीहरू बिच सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म छुट्टिन्छु साथीहरू। बाई, फेरि नेक्स्ट भिडियोमा मिल्ने छौँ।